नमस्ते, म अदिति पौडेल। आज हामी रोटरी क्लब अफ राजधानी र रोटरी क्लब अफ राजधानीले आयोजना गरेको फ्री आई क्लिनिकको बारेमा कुरा गर्न जाँदैछौँ। रोटरी क्लब अफ राजधानीको प्रेसिडेन्ट रोटेरियन शिवराज भट्ट सरलाई यहाँ भिजन न्युज नेपालमा स्वागत छ। रोटरी क्लब अफ राजधानीको 2025-2026को हजुरको भर्खरै कार्यकाल सुरु भयो। कार्यकाल सुरु हुने बित्तिकै हजुरले यत्रो इभेन्ट गर्नुभयो, यहाँ I camp हुँदैछ। यो आई क्याम्पको बारेमा अलिकति हामीलाई भनिदिनु न।
धन्यवाद तपाईँलाई मलाई शुभकामना दिनुभएकोमा। त्यो I camp के हो भन्दाखेरि रोटरीको चाहिँ 7वटा फोकस एरिया छन्, त्यसमध्येको एउटा फोकस एरिया जहाँ रोटरीले काम गर्छ त्यसलाई हामीले भन्छौँ डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट, रोगको रोकथाम र त्यसको उपचार सम्बन्धी एउटा हाम्रो फोकस एरिया हो, जुन फोकस एरियामा रोटरीले सधैँ काम गरिराखेको हुन्छ। त्यसै अन्तर्गत यो एउटा हामीले क्लबबाटै केही मेम्बरहरूले पनि यसमा कन्ट्रिब्युट गरेर BP Koirala Lions Centre of Ophthalmic Studies र यो हामीले मोबाइल I clinic पनि दिएका छौँ र उहाँले रोटरी क्लब अफ राजधानीको रिक्वेस्टमा भनेको बेलामा जहाँ गएर पनि यो आई क्लिनिकहरू चाहिँ चलाइदिनुहुन्छ र यो एउटा त्यही डिजिज प्रिभेन्सन र ट्रिटमेन्टको। यसमा अर्को राम्रो पक्ष के छ भन्दाखेरि आज यदि कसैलाई आवश्यक भयो भने क्याट्र्याक्टको अपरेसन उहाँले फ्री गर्नुहुन्छ। आज कसैलाई त्यो अपरेसन गर्नुपर्ने आवश्यकता देखियो भने 28 गते यही महिनाको त्यहाँ टियु टिचिङ हस्पिटलको यो सेन्टरमा चाहिँ त्यसको निःशुल्क चाहिँ उपचार हुन्छ र यही अन्तर्गत चाहिँ हामीले चाहिँ यो बेला बेलामा यो क्याम्पहरू चलाइराखेका हुन्छ र यो एकदमै उपयोगी चाहिँ उहाँले यसलाई दिनुभएको छ र हाम्रो रिक्वेस्टमा उहाँले चाहिँ जो निडी पिपुलहरू छन्, आवश्यकता छ जसलाई, त्यसको चाहिँ उपचार पनि निःशुल्क गरिदिनुहुन्छ।
आज कतिजना आउनुभयो थियो यहाँ उपचार गर्नुभएको?
आज अहिले अघिसम्मको रेकर्ड अनुसार 300को जति थियो होइन, मैले पछिल्लो चेक गरेको छैन। हाम्रो टार्गेट लगभग 250 थियो, लगभग त्योभन्दा माथि नै छ होला जस्तो लाग्छ।
अनि यो हाम्रो भ्यानमा सबै रोटरीको लोगो देखिरहेको छु मैले, यो भ्यानमा पनि हजुरहरूले के गर्नुभएको हो?
यहाँ निःशुल्क I camp सुरु गरेको छ। यसको बारेमा अझै कुराकानी गर्नको लागि।
यो खास गरेर हस्पिटललाई हामीले नै डोनेट गरेको भनौँ एक किसिमले। हाम्रो कस्तो हुन्छ डोनेट भन्दाखेरि मेम्बरहरूबाट नै हामीले केही रकम उठाउँछौँ, केही हाम्रो जस्तै अरू क्लब, यो ग्लोबल ग्रान्ट भावनाले यो नेपाल बाहिरको पनि अर्को क्लबबाट पनि हामीले सहयोग लिने गर्छौँ, हामीले पनि कहिलेकाहीँ दिने गर्छौँ। त्यसमा चाहिँ केही पैसा चाहिँ हामीले नै आफ्नो क्लबबाट उठाएर केही इन्डियाको एउटा अर्को क्लबले हामीलाई सहयोग गरेर यो हामीले भ्यान किनेर यो भित्रका जति पनि इक्विपमेन्टहरू छन् त्यो किनेर हामीले निःशुल्क त्रिभुवन विश्वविद्यालयको BP Koirala यो आई सेन्टरलाई चाहिँ हामीले दिएको हो।
भ्यान चाहिँ कस्तो बनाउनु भएको छ, भित्र कस्तो छ, मलाई पनि एकदम उत्सुकता जाग्यो। एकचोटि भ्यानभित्रै गएर हेरौँ न त, हुन्छ?
ल, यो
म भित्र
जाँचहरूको चाहिँ लाग्छ।
खास गरेर एउटा आई हस्पिटलमा चाहिनुपर्ने जुन इक्विपमेन्टहरू छ यो भित्र नै राखेको छ, जस्तो डक्टर बस्ने र आँखा चेक गर्ने होइन, यो कुरुवाहरू जुन लाइनमा क्युअप हुँदाखेरि जसरी हामीले हस्पिटलको सेटअप छ लगभग त्यही हिसाबले चाहिँ हामीले यसलाई गरेको हो र डक्टरले चाहिँ भित्र नै आवश्यक त्यसको चाहिँ इलाजहरू चाहिँ गर्ने गरे हुन्छ र चाहिने
हुँदैन नि एक दुई दिन। डक्टर अपरेसन गरेको दिन हुँदैन कि कपडा जस्तो छ त्यो धुवाँ धुलोले इन्फेक्सन हुने सम्भावना हुन्छ कि। त्यसपछि चाहिँ अब तपाईँको आँखा ठिक छ भने चाहिँ हुन्छ, ठिक छ भने चाहिँ हुन्छ, नभए चाहिँ फेरि
इक्विपमेन्टहरू जुन छ होइन एउटा सानो हस्पिटलमा जुन चाहिने हुन्छ त्यो यहीँ राखेको हुन्छ र योभन्दा बढी चाहिँ केही चाहियो भने सेन्टरमा उहाँले चाहिँ बोलाउनुहुन्छ।
त्यसमा फेरि गरेकोमा इन्फेक्सन भयो भने गाह्रो हुन्छ कि। तपाईँको दाहिनेको चाहिँ गर्नुपर्ने बेला भइसकेको छ है।
जस्तै यो के हो सर खास यो यसमा चाहिँ?
होइन, त्यो खास गरेर आँखालाई चेक गर्नलाई चाहिँ जति कुराहरू चाहिन्छ नि भिजनको टेस्टको लागि, त्योसँगै रिलेटेड चाहिँ इक्विपमेन्टहरू यो सबै
दाहिनेमा बढी छ देब्रेमा भन्दा होइन।
यस्तो
बिहिबारको दिन आउनुभयो भने चाहिँ निःशुल्क अपरेसन हुन्छ टिचिङमा
भित्र
यो यसको पनि एउटा यो के अरे
है। औषधि चाहिँ किन्नुपर्ने हुन्छ, तपाईँले औषधि चाहिँ पाउनु होइन है।
यहाँ बाहिर लोगो छ, यहाँ बाहिर लोगो छ, अनि यो भित्र चाहिँ यो छ।
अपरेसनमा गर्नुपर्ने जाँचहरू हुन्छ होइन, रगतको जाँचहरू हुन्छ, आँखाको जाँचहरू हुन्छ, त्यो चाहिँ फ्रीमा हुन्छ है।
अपरेसन अनि त्यो जाँचहरू सबै।
मिल्छ? ए ल, म कल गर्छु नि त है निस्केपछि।
भयो होला।